नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई शेयर बजारमा कारोबार गर्न कडाई गरेसँगै लगानीकर्तामा प्रत्यक्ष प्रभाव पर्ने भन्दै चर्चा सुरु भएको छ। गत मंगलबार केन्द्रीय बैंकले एक परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई धितोपत्र कारोबारमा लगानी गर्न कडाई गरेको थियो। यसभन्दा पहिलेको व्यवस्थामा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले कोर क्यापिटलको 30% सम्म शेयर खरिद बिक्री गर्न पाउने व्यवस्था रहेको थियो। नयाँ निर्देशिकामा भने बैंकहरूले खरिद गरेको शेयर एक वर्षपछि पनि 1% मात्रै बेच्न पाउने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले अब बैंक तथा वित्तीय संस्थाहरूले दोस्रो बजारमा सूचीकृत कम्पनीको शेयर खरिद गरेर कम्तीमा पनि एक वर्षभन्दा पहिला बिक्री गर्न पाउने छैनन्। बैंक तथा वित्तीय संस्थाहरूले लगानी गरेको मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न पाउनेछन्। विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनका लागि बाहेक घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको शेयरमा लगानी गर्न पाइने छैन। यसले लघुवित्तको शेयरमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशनमा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले विज्ञप्ति नै निकालेर विरोध गरेको छ। लघुवित्तमा बैंकहरूलाई लगानीमा कडाई गर्नु राम्रो भए पनि निर्देशन कडा रूपमा ढिलो आउनुमा सङ्घले आपत्ति जनाएको छ। तर केही लगानीकर्ताले भने केन्द्रीय बैंकको परिपत्रले नेपालको शेयर बजारमा दीर्घकालीन विकास हुने दावी गरेका छन्। शेयर विश्लेषक हरि ढकाल सामाजिक सञ्जाल फेसबुकमा केन्द्रीय बैंकको परिपत्र नकारात्मक नभए पनि धमिलो पानीमा माछा मार्न खोज्ने प्रशस्त भएको टिप्पणी गर्छन्। उनी लेख्छन्, सकारात्मक कुरा आउनेछ। पोस्ट लेख्ने बेलासम्म मेरो मेहनत सकारात्मक बन्दैछ। धमिलो पानीमा माछा मार्न खोज्नेहरूले बिहिबारको बजारमा सङ्लो पानी देख्नेछन्। त्यस्तै शेयर लगानीकर्ता चिरञ्जीवी पौडेललाई भने चलखेल भएको महसुस भएको छ। उनी सामाजिक सञ्जाल फेसबुकबाट प्रश्न गर्छन्, अहिले क, ख र गलाई घमा लगानी गर्न बन्देज गरी बजार भाउ घटाउने, 3-4 दिनमा बजेट भाषणमा घ वर्गको पुँजी वृद्धिको नीति ल्याउने खेल त होइन। त्यस्तै शेयर बजारका लेजेन्ड लगानीकर्ता अम्बिका प्रसाद पौडेल पनि यो नीति अल्पकालका लागि सर्वसाधारण लगानीकर्ताका लागि अप्रिय रहे पनि भविष्यका लागि अवश्य फलदायी रहने विश्वास गर्छन्। उनी सामाजिक सञ्जालमा लेख्छन्, लामो समयदेखि बैंक तथा वित्तीय संस्थाहरूले गर्दै आएको यो काम सम्बन्धित सरोकारवालासँग छलफल गरी गरेको भए र अहिले गरिरहेको लगानीलाई कम्तीमा उनीहरूकै विवेकमा बिक्री गर्ने मौका दिएको भए अझै राम्रो हुने थियो। त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई लघुवित्त कम्पनीहरूको शेयर किन्न रोक लगाइदिनाले लगानीकर्ता दोधारमा परेका छन्। अब बैंकहरूले विपन्न वर्ग कर्जामा गणना गर्न प्रयोजनका लागि बाहेक घ वर्गको लघुवित्त वित्तीय संस्थाको शेयरमा लगानी गर्न पाउने छैनन्। यो व्यवस्थाले लघुवित्त कम्पनीहरूको शेयर मूल्य घटाउन भूमिका खेल्ने सम्भावना छ। तर कम मूल्य भएका लघुवित्तमा भने समस्या देखिने छैन। योहो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।